एकदमै स्ट्रङ सर्ट प्रहार भएको थियो यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा, तथापि अङ्क तालिका भने यतिखेर बराबर रहेको छ, 5 बराबर। यो अवसर हुन सक्छ आमभन्ज्याङलाई। एकदमै उत्कृष्ट प्रहार भएको थियो, तर पनि बल भने बाहिरिएको छ यतिखेर। एक अङ्कले अग्रता दिलाउन सफल यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठान, 6-5। यो अवसर हुन सक्छ सुनिता स्मृति प्रतिष्ठानलाई र अवसरमा परिणत गर्न सफल यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठान 2 अङ्कको अग्रता कायम राख्न सफल, 7-5। एकदमै स्ट्रङ सर्ट यतिखेर, तर बल बाहिर नै पुगेको छ। यो सँगै अङ्क प्राप्त भएको छ आमभन्ज्याङ युवा क्लबलाई, 6-7। एकदमै उत्कृष्ट प्रहार, तर बल भने ब्लक गर्दा बाहिर पुगेको छ र अङ्क प्राप्त भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानलाई। 2 अङ्कको अन्तर कायमै छ यतिखेर हामी देख्न सक्छौँ, 8-6। यो अवसर हुन सक्छ यतिखेर सुनिता स्मृति प्रतिष्ठानलाई, तथापि अपोनेन्ट टिमले उक्त बललाई दिशा प्रदान गरेको छ यतिखेर र पुनः अङ्क प्राप्त भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानलाई। अङ्क तालिकामा हामी देख्न सक्छौँ 3 अङ्कको फरक छ यतिखेर, 9-6 र पुनः अङ्क प्राप्त भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानलाई, 10-6। एकदमै उत्कृष्ट बचावट यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा। यो अवसर हुन सक्छ र अवसरमा परिणत गर्न सफल आमभन्ज्याङ युवा क्लबका खेलाडी। एकदमै उत्कृष्ट सर्ट प्रहार भएको छ यतिखेर आमभन्ज्याङ युवा क्लबका खेलाडीद्वारा। यो सँगै अङ्क अन्तरलाई घटाउँदै आमभन्ज्याङ एकदमै टेक्निकल गेम यतिखेर हामी देख्न सक्छौँ। खाली ठाउँ हेरेर उहाँले बललाई झार्न सफल हुनुभयो र आफ्नो टिमलाई पुनः 3 अङ्कको अन्तर कायम राख्न सफल शहीद सुनिता स्मृति प्रतिष्ठान। उत्कृष्ट प्रहार थियो यतिखेर, तथापि बलले गति पाएको छ यतिखेर र अङ्क प्राप्त गर्दै शहीद सुनिता स्मृति प्रतिष्ठान,
3 नम्बर, 1 नम्बर।
12-8।
हाँ? कोही मेन।
कृपया स्वयंसेवक भाइ बहिनीहरू बाहिर गएको बललाई एकत्रित गरेर राखिदिनु होला ताकि खेल सञ्चालन गर्न सहजता प्रदान होस्। एकदमै भरपुर मेहनत र अङ्क प्राप्त गर्दै यतिखेर आमभन्ज्याङ युवा क्लब, 14-18। आफ्नो टिमलाई अङ्क थप्दै अङ्क तालिकाको अन्तरलाई घटाउन सफल यतिखेर आमभन्ज्याङ युवा क्लब। एकदमै उत्कृष्ट सर्ट प्रहार यतिखेर हामी देख्न सक्छौँ। अङ्क प्राप्त गर्न सफल यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठान, 19-14। यो अवसर हुन सक्छ आमभन्ज्याङ युवा क्लबलाई।
तथापि अपोनेन्ट खेलाडीहरूले उक्त बललाई आफ्नो कन्ट्रोलमा लिन सफल हुनुभएको छ र हामी देख्न सक्छौँ एकदम दर्शक दीर्घामा पनि उत्साह एकदम देख्न सक्छौँ हामीले यतिखेर। एकदमै उत्कृष्ट प्रहार, यो सँगै 20 अङ्क प्राप्त गर्न सफल शहीद सुनिता स्मृति प्रतिष्ठान 20-14। र पुनः अङ्क प्राप्त गरेको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानले 21-14। उत्कृष्ट बचावट गर्न सफल यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठान। अत्यन्तै स्ट्रङ सर्ट प्रहार भएको थियो आमन्ज्याङ युवा क्लबको तर्फबाट र एक अङ्क प्राप्त गर्न सफल आमन्ज्याङ युवा क्लब 15-21।
एक मिस्टेक गर्दैन तिनीहरू, जसरी पनि पोइन्ट ल्याउनु पर्छ भन्ने सोच तिनीहरूले।
र बल पुनः झरेको छ। यो सँगै 22 शहीद सुनिता स्मृति प्रतिष्ठान भने 15 आमन्ज्याङ युवा क्लब। एकदमै राम्रो सर्ट प्रहार भएको छ आमन्ज्याङ युवा क्लबको तर्फबाट, तथापि शहीद सुनिता स्मृति प्रतिष्ठानका खेलाडीले बललाई अपोनेन्टको कोर्टमा झार्न सफल हुनुभएको छ यतिखेर 23-15। उत्कृष्ट सर्ट प्रहार भएको थियो तर बल बाहिर नै पुग्यो यतिखेर। यो म्याच पोइन्ट सेट पोइन्ट हुन सक्छ। शहीद सुनिता स्मृति प्रतिष्ठानलाई एक अङ्क ल्याएको खण्डमा भने एक अङ्क आमन्ज्याङ युवा क्लबले ल्याएको खण्डमा आफ्नो अङ्क तालिकाको अन्तर घट्नेछ र अङ्क प्राप्त गर्न सफल यतिखेर आमन्ज्याङ युवा क्लब 6।
हेर्नु है, ओकेले हानि पायो भने यो बसलाई नै हानिदिँदैन त्यसले।
अङ्क प्राप्त भएको र यतिखेर अङ्क प्राप्त भएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानलाई। यो सँगै पहिलो बेस
मर्यो आमै अब चाहिँ
र यतिखेर बलले पार गर्न सकेको छैन नेटलाई र अङ्क प्राप्त भएको छ यतिखेर आमन्ज्याङ युवा क्लबलाई 1-0। उत्कृष्ट सर्ट प्रहार यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानका खेलाडीद्वारा र बल झरेको छ। यो सँगै अङ्क तालिका बराबर 1 इक्वल। पुनः अङ्क प्राप्त गरेको छ यतिखेर आमन्ज्याङ युवा क्लब। एकदमै स्ट्रङ सर्ट प्रहार र अङ्क प्राप्त गर्ने यतिखेर आमन्ज्याङ युवा क्लब 3-1।
म पटपट भनौँ।
उत्कृष्ट सर्ट प्रहार भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा र यो सँगै 2 अङ्क प्राप्त गर्न सफल शहीद सुनिता स्मृति प्रतिष्ठान भने 3 अङ्क प्राप्त गर्न सफल आमन्ज्याङ युवा क्लब। र यतिखेर हामी पुनः स्मरण गर्न चाहन्छौँ, यो गेम सम्पन्न गर्नका निमित्त विभिन्न दाताहरूले हामीलाई सहयोग पुर्याउनु भएको छ र अहिले भर्खरै मात्र पनि सहयोगको क्रम जारी नै छ र अहिले भर्खर प्राप्त भएको सहयोग रकम रु 5000 सहयोग गर्नुभएको छ यतिखेर जितबहादुर घिमिरेज्यू, जो वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ भने भिजन कन्स्ट्रक्सनका प्रोभाइडर भरत सापकोटाज्यूबाट रु 10,000 प्राप्त भएको छ। त्यसै गरी अन्य व्यक्तिहरू जो सहयोगको निमित्त रेडी हुनुहुन्छ भने उहाँहरूले सम्पर्क गर्न सक्नु। एकदमै स्ट्रङ सर्ट प्रहार भएको थियो आमन्ज्याङ युवा क्लबद्वारा, तथापि उक्त बलले पनि गति प्राप्त गरेको छ यतिखेर। र बल पुनः बाहिरको छ यतिखेर, अङ्क प्राप्त भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानलाई 5-4।
माया।
आफ्नो बललाई आफ्नो कन्ट्रोल गर्न सफल यतिखेर आमन्ज्याङ युवा क्लब। एकदमै राम्रो सर्ट प्रहार भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा। यो सँगै पुनः एक अङ्क प्राप्त गर्दै आफ्नो टिमलाई 2 अङ्कको अन्तरमा लिड गर्न सफल यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठान।
सरलेमा हाम्रो कहाँ छौ माया? खाना खान आऊ न, खाना खुवाउन आऊ न पाउनु।
एकदमै स्ट्रङ सर्ट प्रहार भएको छ यतिखेर आमन्ज्याङ युवा क्लबका खेलाडीद्वारा।
साह्रो खेला।
5-6, मात्र एक अङ्कको अन्तर रहेको छ यतिखेर अङ्क तालिकामा।
3 नम्बर खेला। के बल बाबर यो
उत्कृष्ट सर्ट प्रहार भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा। पुनः 2 अङ्क।
उनीहरूको पेट बिग्रिने भयो। उभङ्गमा हिँड्यौँ ल, उभङ्ग हिँड्यो।
हामी देख्न सक्छौँ एकदम खेलाडीहरूमा कम्बिनेसन एकदमै राम्रो छ। अत्यन्त उत्कृष्ट बचाउ गर्न सफल यतिखेर आमन्ज्याङ युवा क्लबका खेलाडीहरू, तथापि बल क्रस भएन यतिखेर र पुनः अङ्क प्राप्त भएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानलाई। एकदमै उत्कृष्ट सर्ट प्रहार भएको छ यतिखेर आमन्ज्याङ युवा क्लबद्वारा। यो सँगै अङ्क तालिका 6-8।
7-8 6-7 6-8 है।
बल बाहिरसँगै अङ्क प्राप्त भएको छ यतिखेर आमन्ज्याङ युवा क्लबलाई। अङ्क तालिका 7-8। एकदमै उत्कृष्ट ब्लक गर्न सफल यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानका खेलाडी। प्रहार कडा थियो तथापि उक्त कडा प्रहारलाई ब्लक गर्न सफल। र अङ्क प्राप्त भएको छ पुनः शहीद सुनिता स्मृति प्रतिष्ठानलाई 10-7। एकदमै उत्कृष्ट सर्ट प्रहार, बल स्लिप भएको छ यतिखेर। यो सँगै अङ्क प्राप्त भएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानलाई 11-7। पुनः अङ्क प्राप्त भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानलाई 12-7।
नेट दिँदो
एकदमै टेक्निकल गेम देखिरहेका छौँ हामीले यतिखेर। उत्कृष्ट बचावट गर्न सफल यतिखेर सुनिता स्मृति प्रतिष्ठान, शहीद सुनिता स्मृति प्रतिष्ठान। एकदमै उत्कृष्ट सर्ट प्रहार भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा। 13-7। बल बाहिरसँगै अङ्क प्राप्त गरेको छ यतिखेर आमभन्ज्याङ युवा क्लबले। 8-13। स्वयंसेवक भाइ निश्चित स्थानमा बल राखिदिनु। उत्कृष्ट प्रहार थियो तथापि बल आफ्नो नियन्त्रणमा लिन सफल। बल हावामा नाचिरहेको छ, धेरै बेर भइसक्यो बलले जमिन छोएको छैन यतिखेर। एकदमै उत्कृष्ट बचावट गर्दा गर्दै यतिखेर बल स्लिप भएको छ र अङ्क प्राप्त भएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानलाई।
ए उज्जवल, ए उज्जवल, 5050।
खेलाडी परिवर्तन आमभन्ज्याङ युवा क्लबद्वारा। 14-8।
7-8 मुला 14 यो। 7-8 मुला, 7-8, 7-8, 7-8, 7-8, 14।
र पुनः अङ्क प्राप्त भएको छ यतिखेर आमभन्ज्याङ युवा क्लबलाई। यो सँगै आमभन्ज्याङ युवा क्लब 9, शहीद सुनिता। अङ्क प्राप्त भएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानलाई। 15-9। अङ्क प्राप्त भएको छ यतिखेर आमभन्ज्याङ युवा क्लबलाई। उत्कृष्ट सर्ट थियो तर बाहिर नै पुग्यो यतिखेर। बल बाहिरसँगै अङ्क प्राप्त गरेको छ शहीद सुनिता स्मृति प्रतिष्ठानले। 16-10। एकदमै उत्कृष्ट प्रहार थियो तथापि अङ्क पनि प्राप्त गर्न सकेन यतिखेर। र एकदमै उत्कृष्ट स्ट्रङ सर्ट। एकदमै टेक्निकल गेम यतिखेर बललाई खाली ठाउँ हेरेर झार्न सफल शहीद सुनिता स्मृति प्रतिष्ठानका खेलाडी। यो सँगै 17 अङ्क प्राप्त गरेको छ भने बचाउको निमित्त भरपुर प्रयास भएको थियो शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा, तथापि बलले गति पाउन सकेन यतिखेर। यो सँगै आमभन्ज्याङ युवा क्लबले अङ्क प्राप्त गरेको छ। 2 बल 17। उत्कृष्ट ब्लक भएको छ यतिखेर आमभन्ज्याङ युवा क्लबका खेलाडीद्वारा र एक अङ्क थप्न सफल। 13-17।
अत्यन्तै स्ट्रङ सर्ट यतिखेर। यो सँगै 18 अङ्कको साथ आफ्नो टिमलाई अगाडि बढाउन सफल शहीद सुनिता स्मृति प्रतिष्ठान। यतिखेर मैले देखिरहेको छु भीमफेदी गाउँपालिका आदरणीय अध्यक्षज्यू, उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
सञ्जय सर।
राखेर आउनुभएकोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु रिदम लामाज्यू, भीमफेदी गाउँपालिकाका अध्यक्ष।
एकदमै उत्कृष्ट सर्ट यतिखेर र बल बचाउ गर्न सफल यतिखेर आमाज्याङ युवा क्लबका खेलाडी। यो अवसर हुन सक्थ्यो आमाज्याङलाई र पुनः बल बाहिरिएको छ र यो बल बाहिरिएसँगै अङ्क प्राप्त भएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानलाई। उत्कृष्ट सर्ट यतिखेर आमाज्याङ युवा क्लबका खेलाडीद्वारा उत्कृष्ट सर्ट प्रहार भएको छ। यो सँगै अङ्क तालिका 14-21। एकदमै उत्कृष्ट सर्ट प्रहार यतिखेर आमाज्याङ युवा क्लबका खेलाडीद्वारा र यो सँगै अङ्क 1 थपिएको छ, 15। अत्यन्तै स्ट्रङ सर्ट प्रहार भएको छ यतिखेर शहीद सुनिता स्मृति प्रतिष्ठानद्वारा। 22-15।
बिहान चाहिँ
एकदमै उत्कृष्ट सर्ट प्रहार यतिखेर आमाज्याङ युवा क्लबका खेलाडीद्वारा। यो सँगै अङ्क तालिकाको अन्तरलाई घटाउन सफल, 16-22। बल बाहिरसँगै पुनः अङ्क प्राप्त गरेको छ शहीद सुनिता स्मृति प्रतिष्ठानले र यो गेम बल हुन सक्छ। शहीद सुनिता स्मृति बल बाहिरसँगै अङ्क प्राप्त गरेको छ शहीद सुनिता स्मृति प्रतिष्ठानले। यो
लेब्रा मजा आउने।
2-1, शहीद सुनिता स्मृति प्रतिष्ठान 2, आमान्याङ युवा क्लब 1।
के भयो?
3-1, 3-1, 2-3, 3 equal, 3 equal. खेल एकदम प्रतिस्पर्धात्मक भइरहेको छ, रोमाञ्चक भइरहेको छ, हामी देख्न सक्छौँ। राम्रो प्लेस गर्नुभयो शहीद सुनिता स्मृति प्रतिष्ठान 4। एकदम राम्रो सर्ट प्रहार गर्नुभएको छ। 4 इक्वल, 5-4। आमभन्ज्याङ युवा क्लबले पुनः एक अङ्क थपिसकेको छ। 5-4। राम्रो सर्ट प्रहार गर्नुभएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानका खेलाडीले। रोमाञ्चक भइरहेको छ। 6 इक्वल, 7-6। आमभन्ज्याङ युवा क्लब स्कोर थप्दैछ। 7-6। राम्रो सर्ट प्रहार गर्नुभएको थियो। बल बचाउन सफल हुनुभएको छ। आमभन्ज्याङ युवा क्लब पुनः एक स्कोर थप्दै हुनुहुन्छ। 8-6, 8-6। बल एकदम राम्रो बल बचाउन सफल हुनुभएको छ 8 नम्बर खेलाडी। शहीद सुनिता स्मृति प्रतिष्ठानले पुनः एक अङ्क बढाइसक्नु भएको छ। 7-8, 7-8। एकदम राम्रो सर्ट प्रहार गर्नुभएको छ आमभन्ज्याङ युवा क्लबका 3 नम्बर खेलाडीले। 9-7, 9-7। खेल मैदान तात्दैछ, खेल एकदम रोमाञ्चक हुँदैछ, हामी देख्न सक्छौँ। स्कोर 9-7 रहेको छ। एकदम राम्रो सर्ट प्रहार गर्नुभएको छ शहीद सुनिता स्मृति प्रतिष्ठानका 1 नम्बर खेलाडीले। 8-9। एकदम एकदम राम्रो सर्ट प्रहार गर्नुभएको छ। 10, एक अङ्क थपिसक्नु भएको छ आमभन्ज्याङ युवा क्लबका खेलाडीले। 10-8, 10-8।
कति पावर हान्नु।
यो अवसर हुन सक्छ र अवसरमा परिणत भइसकेको छ। 11-9।
तिमी जान के गरेर?
हामी स्कोर देख्न सक्छौँ 11-9।
एकदम राम्रो सर्ट प्रहार गर्नुभयो। हामी स्कोर देख्न सक्छौँ 11 बराबर, 11 बराबर भइसकेको छ। आम भन्ज्याङ युवा क्लबले एक अङ्क थपिसकेको छ, 12-11। एकदम राम्रो सर्ट प्रहार गर्नुभयो, 12 इक्वल। जिल्ला भलिबल सङ्घका सदस्य राजु घले सरलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राजु घले सर। अङ्क थपिसकेको छ, 13-12। बल बचाउन सफल हुनुभएको छ। बल बचाउनु भएको छ, एकदम रोमाञ्चक भइरहेको छ खेल, हामी हेर्न सक्छौँ। बल बचाउन सफल हुनुभएको छ, फेरि पनि हामी देखिरहेका छौँ। र 13 इक्वल भएको छ। यतिखेर 13 इक्वल भइसकेको छ, हामी देख्न सक्छौँ 13 बराबर। शहीद सुनिता स्मृति प्रतिष्ठान एक अङ्कले अगाडि बढिसकेको छ, 14-13, 14-13 हामी देख्न सक्छौँ। र फेरि पनि
रमेश।
पुनः एक अङ्क बढाउन सफल भइसकेको छ शहीद सुनिता स्मृति प्रतिष्ठान 16, आम भन्ज्याङ युवा क्लब 13।
रमेश। हेलो रमेश।
16-13।
रमेश।
शहीद सुनिता स्मृति प्रतिष्ठान पुनः एक अङ्क बढाउन सफल भइसकेको छ, 17-13। साउन्ड सिस्टमको सरलाई म एकचोटि यहाँ बोलाउन चाहन्छु। 18-13 हामी स्कोर देख्न सक्छौँ, 18-13। 19-14, 14। आम भन्ज्याङ युवा क्लबले पुनः एक अङ्क थपिसकेको छ, 15-19, 15-19।
तिमीहरू त्यसो भए स्वयंसेवक हटाउने।
शहीद सुनिता स्मृति प्रतिष्ठान पुनः एक अङ्क थपिसकेको छ, 20-15। हामीले अङ्कको अन्तर 5 अन्तर देख्न सक्छौँ हामी।
हेलो। हजुर।
खेल एकदम रोमाञ्चक भइरहेको छ, हामीले देख्न सक्छौँ।
म तल हो गेममा।
र शहीद सुनिता स्मृति प्रतिष्ठान पुनः एक अङ्क थप्न सफल भइसकेको छ, 21-15।
यहाँ फाइनल गेम चल्दा बज्रपराई र
21-15 हामी स्कोर देखिरहेका छौँ, 21-15।
हजुर। यहाँको आयोजक र
शहीद सुनिता स्मृति प्रतिष्ठान पुनः एक अङ्क थप्न सफल भइसकेको छ, 22-15। हामी स्कोर हेर्न सक्छौँ, 22-15। 23-15 हामी हेरिरहेका छौँ। 23-15। गेम एकदम रोचक हुँदै गइरहेको छ।
23-15 गेम रोचक त फेरि बेस्ट।
23-15 त लास्ट सेट। लास्ट सेटला 23-15 त ज्या।
बराबर यो नम्बर यहाँबाट दियो कि?
23।
नम्बर ज्याबर यता दिन
बराबर 23 मा मान टिम खायो ल।
दिन 10 थप्पड त नम्बर ज्याबर। एक बल, एक बल, एक बल, एक बल। स्याङ, स्याङ, एक बल।
अरू पनि गाइरहनु छ।
बल लालै। ए।
शहीद सुनिता स्मृति प्रतिष्ठान पुनः अङ्क थप्न सफल भइसकेको छ। 24-16 हामी अङ्क देख्न सक्छौँ, 24-16। शहीद सुनिता स्मृति प्रतिष्ठान 24, आम मन्ज्याङ युवा क्लब 16। हामी स्कोर देख्न सक्छौँ। बल बचाउन सफल हुनुभएको छ।
एक बल दियो, पड्काइदियो भाइ।
आम मन्ज्याङ युवा क्लबले एक अङ्क थप्न सफल भइसकेको छ, 17-24।
बाजरा सुरु त जिन्दगी।
गेम एकदम रोमाञ्चक हुँदै गइरहेको छ, हामी देख्न सक्छौँ।
एक पोइन्ट चोरेर भयो भने लिएर हाल्छ नि है।
पुनः अङ्क थप्न सफल भइसकेको छ आम मन्ज्याङ युवा क्लब, 17-24, 18-24, 18-24, 18-24 हामी देख्न सक्छौँ। र शहीद सुनिता स्मृति प्रतिष्ठान विजयी हुन सफल भएको छ। शहीद सुनिता स्मृति प्रतिष्ठान विजयी हुन सफल हुनुभएको छ। शहीद सुनिता स्मृति प्रतिष्ठान विजयी हुन सफल हुनुभएको छ। उहाँलाई एकदम धन्यवाद दिन चाहन्छौँ।